हुनुहुन्न, आज हामी उहाँलाई सम्झिराखेका छौँ, उहाँलाई हामी सम्मान गरिराखेका।
आज जे भए पनि दुःख सुख बसेको हुन्छ भाइहरू बल्ल बल्ल माइतीहरू।
आज उहाँको कोही छैन संसारमा, उहाँ एक्लो हुनुहुन्छ।
उहाँ जहाँ जानुभयो नि त्यो ठाउँ चाहिँ साह्रै सुन्दर छ होला, राम्रो ठाउँ छ सायद। त्यहाँ गइसकेपछि कोही पनि फर्केर आएको छैन, त्यही हो होइन। यति कामना गरौँ, हामी आउँदाखेरि हामीलाई तिनीहरू ठाउँमा राखिदिनु होला, छेउमा राखिदिनु होला होइन। अब यति जोड्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दै।
टोलीहरू आएछन्।
पानी लगिदिँदैछु। मेरो छ्यामाहरू गल्नुभयो सबैजना, त्यहाँ काम गर्नुहुनेहरू सबैजना गल्नुभयो जस्तो लाग्यो। अनि पानी लगिदिएर जाँदैछु। भर्खर यस्तो फाड्यौँ हामीहरूले, वरिपरि हिँड्नेहरू यसरी फालेर अब यो सबै उठाएर चिल्लो बनाउने हामी।
यो मेरो बाबुको यो कपुतान आज सकेको। अन्त विनोदले वरिपरि इँटाहरू मिलाउँदै हुनुहुन्छ। अन्त के अरे भाइले पनि त्यहाँ खै के गर्दै हुनुहुन्छ होइन। अनि यता चाहिँ अन्त यता चाहिँ दाकिया ठुली छोरीको छोरी हो, जेठी दिदीको छोरी। होइन अब।
धेरै धेरै।
ए यसरी बोल्नु नि त।
अनि राम्ररी सोध्नु नि त, अनि सोध्नु
ओइ तँलाई बाजेको माया लाग्छ? लाग्छ।
लगाहरू अब मेरो बाबुलाई राम्रो गर।
चाबी यहाँ टिपेर राख।
हुन्छ, त्यहीँ त भेटिन्छ त, अरू ठाउँ राख्यो भने त अहिले बिर्सिन्छ।
यहाँ फुल हुँदैन, बाँसले।
यहाँ प्लान्टहरू मात्रै हुन्छ। सेपिलो छ नि त, प्लान्टहरू चाहिँ हुन्छ क्या।
बाजे यो लगाइदिँदै हुनुहुन्छ, कसरी लगाइदिन्छ। यो चाहिँ हाम्रो खोपेरै बनाउनु भएको रहेछ मामा मम्मीहरूले शिलालेख। मजाले हाम्रो बाजेको यस्तो भएको छ अहिलेको ठाउँ, बिस्तारै हुँदैछ। यस्तो हाम्रो बाजेको माग्ने सेवाहरू। स्वर्गीय दोकनध्वज लिम्बू उहाँका आत्मा शान्ति कामना गर्दै उहाँका सम्झना तथा स्मृति परिवारजनबाट यो कपुर थान निर्माण गरिदिएका छौँ।
यो हटाइदिउँ है।
ल, ढुङ्गा लिनु जाँदैछ। अहिले ढुङ्गा लिएको पनि बोके जस्तो लागेको छैन अरे। माथि गङ्गा छेमाहरू पनि बोक्दै हुनुहुन्छ।
डोको कहिले छैन, त्यसै हुन्छ। ए, डाकिहाल्नु।
मलाई डोकोमा धेरै छ जस्तो लागेको थियो त। चिल्लै पऱ्यो। गर्मी हो।
बोकेर आउँदै हुनुहुन्छ ढुङ्गा।
हामी फेरि नागपञ्चमीको दिन आएर गर्दा हुन्छ।
यहाँ पनि सफाहरू गर्दै हुनुहुन्छ। यहाँ सबैजना फ्यामिली नै आएको छौँ।
साँच्ची दाइले अस्ति देउजेतिर भन्नु भन्दै थियो, कसैले भनेको छ कि छैन खबर? हाँ?
पर ढुङ्गा बोकेर आउँदैछ ताकिया।
के गर्नु ल? निम्तो?
अँ। भोलि होइन?
हो नि त, होइन भाइ?
अँ। गाउँमा त भन्नु पनि पर्दैन, आफै सुनिहालिन्छ, गयो तामा भइहाल्छ।
यसमा त निम्तो दिने नै। त्यो शिलालेख चाहिँ केले सफा गर्नुपर्छ होला? सिमेन्ट थियो भने उक्किँदैन भोलिपर्सि त्यो आँखा।
छिटो पो त अहिले नै।
अलिक
कपडा छ, कपडा?
सेतो कपडा सेतो, उ त्यहाँ तल छ।
तार्पिन तेलसँग छ। लु त छिटो, त्यो त गरी पो हाल्नु त। सुकेपछि जाँदैन त्यो भनेको, खोपेको खोपेको भित्र गाड्यो भने जाँदैन। लु, लु, चिसैमा थाङमा भिजाएर भए पनि सट सट। के गरौँ? मामा।
हामीहरू कहाँ गएको हो साया? हामीहरू
फुल टिप्न गएको।
यस, हाम्रो बाजेको लागि फुल टिप्न। हाम्रो बाजेको लास्ट दिन भोलि हो होइन, काम सकिने, त्यसैले गर्दाखेरि।
मेरो पहिला।
खै दिन्छौ? ए, ठिकै छ। अब कता हो? यहाँ पनि? ओके, फुल टिप। हजुर, कुन वाला? हुन्छ होला, खोइ अनि।
कस्तो राम्रो।
यता हेर।
अनि
11 कि 13 दिन भयो, आज 11 कि 13 दिन भयो।
परिवारहरूले।
आज काकाको, हामी त नम्बरी माइला मात्रै भन्थ्यौँ, तर सबैले बेकन्ठो भनेर पनि चिनिन्थ्यो उहाँलाई होइन।
11 कि 12 दिन।
अब उहाँको आज 11औँ दिनको पुण्यतिथिमा हामी यहाँ मोरङ साकोसको तर्फबाट थोरै भए पनि उहाँको आत्माले स्वर्गमा शान्तिसँग बास होस् भन्ने कामनाका साथ हामी समवेदना दिन उपस्थित भएका छौँ। हाम्रो मोरङ साकोसको तर्फबाट, हाम्रो मोरङ साकोसमा पनि हामी बस्ने एउटा त्यतिखेर समय पाइयो, त्यो तरिकाले पनि हामीले उहाँलाई चिन्यौँ। र अब यो म चाहिँ अब मेरो व्यक्तिगत रूपमा मलाई कस्तो के चाहिँ अनुभव मैले गरेको भने, लगभग लगभग म स्कुल कलेज पढ्दादेखि लिएर 40 वर्षसम्म चाहिँ नास्तिक मान्छे, भगवान् छैन भन्ने मान्छे, भगवान्को अस्तित्व छैन भनेर बुझेको मान्छे। तर 30, 42, 40, 41 सकेपछि चाहिँ 50, 52 वर्ष पुग्दै गर्दाखेरि चाहिँ होइन भगवान् छ होला, भगवान् छ खोजी गरौँ भन्ने त्यो तर्फपट्टि गएँ। तर अबको अवस्थामा यस्तो घटनाहरू देख्दाखेरि चाहिँ भगवान् छैन भन्ने मेरो लाग्छ। म त 55 वर्षको
भगवान्।
उहाँ चाहिँ फेरि त्यो मेरो पाइला बडुवाको छोरी है दिदी, ठ्याक्कै को हुनुहुन्छ भने हाम्रो तल कृष्ण यहाँ टावर छ नि, मिनाको सासू, उहाँ चाहिँ मेरो चाहिँ पाइला बडुवाको छोरी दिदी, मेरो दिदी। हामी यो तरिकाले अलिअलि आउने हौँ है। र अब यो अवस्थामा मलाई के लाग्छ भने, उमेर होइन्जेल, पैसा होइन्जेल, भनौँ न पैसा उमेरभरि बस्छ, दुःख सुख आफ्नै। अब त्यो अस्ति मैले बिमाको मान्छेहरू आउँदाखेरि के भनेको थिएँ भने, यो त तपाईँले बिमा गराउँदाखेरि त त्यो मृत्युलाई बोलाएको जस्तो भएछ, नभए नपाइने भन्ने किसिमको कुराहरू मैले त्यहाँ पनि राखेको थिएँ। तर त्यसलाई त्यो अर्थमा नलिकन चाहिँ के गरौँ भनेर हामीले त्यो गरेका छौँ। र यो समवेदना हस्तान्तरण गरिदिनु हुनको निमित्त अब सबैजनालाई आग्रह गरेँ, सबैजना आउनु होला, सबैजनालाई आग्रह गरेँ। र अब यो बत्ती मारिदिउँ त, पल्लो बत्ती। हजुर। हो। हाम्रो काकाको आत्माले स्वर्गमा सुखद बास होस्। अब सायद उहाँ जहाँ जानुभयो नि, त्यो ठाउँ चाहिँ साह्रै सुन्दर छ होला, राम्रो ठाउँ छ सायद। त्यहाँ गइसकेपछि कोही पनि फर्केर आएको छैन। त्यसै कारण त्यो ठाउँमा तपाईँ राम्रोसँग रहनुहोला, बस्नुहोला। आफ्नो परिवार, छोरी, नाति नातिनीहरू सबै छन्, उहाँहरूलाई माथिबाट गएर आशीर्वाद दिइदिनु होला, होइन? अब आफ्नो मान्छे आफूलाई छोडेर टाढा गइसकेपछि, कहिले नआउने बाटोमा गइसकेपछि एक किसिमको माया, एक किसिमको दुःख सबैलाई लाग्छ, त्यो स्वाभाविक हो। र पनि अब छिमेकीको घरमा त्यो परिरहेको हुन्छ, अर्कोको घरमा पनि त्यो परिरहेको हुन्छ, त्यो सबै कुरो हेरेर पनि चित्त बुझाउनु पर्ने हुन्छ, मन बाँधेर बस्नुपर्ने हुन्छ। ढिलो चाँडो एउटा फरक बाटो हो, जाने बाटो त्यही हो, ठाउँ त्यही हो, होइन? यति कामना गरौँ, हामी आउँदाखेरि हामीलाई चिनेर ठाउँमा राखिदिनु होला, छेउमा राखिदिनु होला, होइन? अब यति जोड्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारणको लागि म यहाँहरूसँग अनुरोध गर्दछु। मौन धारण। ल, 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 फेरि। ल, ल है, ल। हुन्छ, ल। चिसोहरू यसो के गरौँ?
हाम्रो बडी आमा हो।
मम्मी के को लागि हो यो?
यो रोटी पोल्नुको लागि हाम्रो बाजेलाई चढाउनु पर्ने, बुवालाई।
ए
भोलि काम छ,
काममा चढाउनु पर्ने हो मम्मी?
काममा आज बेलुका यसो चढाउनु पर्ने, त्यसको लागि पिठो कुटेको रोटी पोल्नुलाई।
ए हुन्छ। अनि गुरु हजुरसँग त मैले उता कोसीमा पनि भेटेको थिएँ, याद छ हजुरलाई?
कोसीमा अरे
हजुर, कोसी अस्ति हाम्रो यहाँबाट जाँदाखेरि हजुरहरूलाई फेरि मैले भिडियोमा बोल्नुहोस् न के को लागि हो यस्तो भनेर भनेको थिएँ, याद छ हजुरहरूलाई? अब हेर्नु त हाम्रो बाजेको उयस भयो।
यो चाहिँ बाजेको घर,
अब केही एक दुई शब्द केही बोल्नुहुन्छ गुरु? आज केमा आउनु भएको छ हजुरले?
हजुर,
त्यतिखेर त हामीले पूजाको लागि गरेको थियौँ भने अहिले के को लागि आउनु भएको छ गुरु?
यो हाम्रो के भन्छ पितृ संस्कार, हाम्रो पितृ संस्कार, हाम्रो के भएको चाहिँ मृत्यु सरकार संस्कार भन्छ यसलाई। यसले चाहिँ साम्मिम भन्छ, साम्मिम भन्छ बनाएकोलाई चाहिँ उनीहरूले चाहिँ त्यो हो।
हजुर
अब उहाँले आज पिण्ड दिएर भोलि पनि दिनुपर्छ, अनि त्यहाँदेखि समाप्त हुन्छ, सक्छ भोलि।
यो चाहिँ किराँत धर्मबाट
हाम्रो
हजुर हजुर, भनिदिनुहोस् न यो के बनाउनु भएको अनि हजुर कहाँ आउनु भएको, के को लागि आउनु भएको, हाम्रो कुन धर्मको लागि हो यो अहिले?
यो चाहिँ प्राचीनकाल किराँत धर्म, किराँत धर्म अनुसार हाम्रो चाहिँ बाजेको अथवा दाजुको चाहिँ एउटा भोलि पितृ उहाँहरूको एउटा अथवा पुरानो रीतिमा बर्खन्त, पुरानो रीतिमा चाहिँ बर्खन्त भन्छ र किराँत धर्म अनुसार चाहिँ उहाँहरूको भोलि फजे सक्ने दिन भएकोले यो चाहिँ उहाँहरूको आत्मा साम्मिङ घर भन्छ यसलाई चाहिँ, त्यही बनाइरहेको छौँ।
हजुर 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 हजुर
अब आज यसलाई भित्र लगेर हामीले चाहिँ यहाँबाट चाहिँ सामसामा आज फेरि रहेको कर्मलाई चाहिँ पुरा गर्न लागि तयारी गरिरहेको छौँ।
हजुर हजुर। ए अनि हाम्रो यो चाहिँ हाम्रो बाजेको लागि है। हाम्रो बाजे पनि अब हिजो अस्ति भर्खरसम्म हुनुहुन्थ्यो कोसीमा, हामी सँगै पूजा गरेको है गुरु, अहिले हुनुहुन्न।
हजुर,
अनि बाजेकै लागि सम्झनामा।
अब उहाँहरूलाई चाहिँ आजदेखि भोलि हामीले साम्बङ फक्तुङदोमा चाहिँ लिङ होस् भनी उहाँहरूको कर्म संस्कार गर्दैछौँ।
ए हजुर, कति दिनमा गरिन्छ हाम्रो किराँती उयस अनुसार?
उहाँहरूलाई चाहिँ हाम्रो किराँत धर्म अनुसार जुन दिनदेखि हामीले लास्ट दहन गरेको दिनदेखि 11औँ दिनमा हामीले कर्म संस्कार पुरा गर्छौँ।
ए
र भोलि 11 दिन पुग्छ, आज 10 दिन छ, भोलि हामी सक्छौँ उहाँहरूको।
हजुर हजुर, ए सक्छौँ गुरु?
हजुर,
ए हुन्छ। यस्तो एक हाम्रो यो सबै अहिले जे जति जस्तो भइरहेको छ सबै हामीले किराँत धर्म अनुसारै हामीले सबै चिजहरू गरिरहेको छौँ है गुरु।
एकदम एकदम।
अनि यो चाहिँ यिनीहरू चाहिँ यो काटेर यस्तो के भन्छ गुरु?
साम्फुङ भन्छ, यसले चाहिँ क्वेसन गर्ने, यसले सजाउने।
साम्फुङ हो? ए सजाउने, यसलाई साम्फुङ भन्छ हाम्रो भाषामा। ए हुन्छ गुरु, धन्यवाद हजुरहरूलाई। गुरु हेरिदिनुहोस् दुवैजना, धन्यवाद। हस् हुन्छ।
बोजूहरूले उयस गर्दै हुनुहुन्छ। पानी आज विशाल परिरहेछ हाम्रो यहाँ माथि चाहिँ भोलिको लागि कार्यक्रम, भोलिको लागि केही उयस हुँदैछ। अनि त्यसैले गर्दाखेरि हाम्रो बोजू काम हुन्छ, अनि त्यसैले गर्दाखेरि बोजूले चाहिँ यहाँ टोपरीहरू बुनेर पुरा बस्नु भएको छ। हिजो अस्ति भर्खर हामीहरूले टन्नै बुनेको थियौँ सबजना मिलेर। बोजूले अब यो टोपरीहरू गर्दै हुनुहुन्छ है। बोजू एक दुई शब्द भनिदिनुहोस् न।
मैले
हजुर,
अब के भन्नु, अहिले 2080 साल होइन, हाम्रो श्रीमानको यहाँ आज व्यक्तिगत आज काम गर्ने यहाँ दुना थर गाँसिरहेको छ यो काम चलाउनुको लागि होइन।
82 साल।
अहिले यहाँ मण्डपहरू पनि बनाउँदैछौँ हामीले होइन। अनि यहाँ हामी पूजा गर्छौँ है। अनि उहाँ श्रीमानलाई हामी बिदा दिन चाहन्छौँ।
हजुर, मनैदेखि बिता दिन्छौँ।
मनैदेखि हामी बिदा दिन चाहन्छौँ।
अब भोलिको लागि आज हामीहरूले यस्तो गर्दैछौँ है।
हजुर, भोलिको लागि हो त्यो।
हजुर हुन्छ बोजू।
भयो।
हजुर, हाम्रो उहाँहरू चाहिँ बाजेको भाउजू हुनुहुन्छ, हाम्रो बोजू होइन। बोजू केही भनिदिन चाहनुहुन्छ दुई चार शब्द?
अब के भने जर भन्नमा आउनु चाहेँ, मेरो जर भन्नमा सेवा गरेर आएँ। म अब के गर्नु, अब म त छिटो मलाई ल्याइदियोस् भन्ने चाहना छ।
त्यस्तो नबोल्नु न बोजू, त्यस्तो नबोल्नु न बोजू।
म के गर्नु अब के भन्नु के भन्नु के गर्नु त अनि? ज्वरो काममा आएको, मेरो दरबारमा खोजी गऱ्यो, म पनि खोजी गर्दै आएँ, छिटो रहेछस् भनेको हो
हजुर
म त अर्को
मैले।
हजुर हजुर।
काममा आएको भन्नुहोस् न।
अनि अब के भन्नु अहिले म जान्दिनँ पो भन्नु पनि हाल्नु होइन।
हाम्रो बोजू त फेरि कडा हुनुहुन्छ नि त होइन बोजू?
कडा कडा भाउजू अहिले हाँसिरहेको हाँस्छ कस्तो छ बाजे त।
हाँस्नुहुन्छ बोजू, धन्यवाद।
के गर्नु के गर्नु?
हेलो क्षमा, हाम्रो यो के कस्तो हुँदैछ अहिले प्रोग्राम? प्रोग्राम भन्दा पनि भोलिको कार्य
सबै राम्रै हुँदैछ। बाजेलाई चढाउनुको लागि रोटी पोल्नु लाग्दैछु, सेलरोटी म। तर पानी धेर हाली पठाएँ ला, मारे मारे, मलाई त डर लाग्यो my lord.
मम्मी कराउनुहुन्छ अब।
ए दिदी।
यता चाहिँ मामा हुनुहुँदो रहेछ, के गर्दै हुनुहुन्छ बाजेको लागि?
हो, बाजेको लागि यो बाजेलाई दिनुपर्ने खानाहरू 84 व्यञ्जन भनेको यहाँ पुगिराखेको छैन, अरू आउने क्रम जारी छ, रोटीहरू आउँदैछ, अरू बनिने क्रम छ।
हजुर, रोटीहरू आउँदैछ मम्मीहरू।
यहाँ म हेर्दैछु।
हजुर, अब हाम्रो चाहिँ बाजेको भोलि चाहिँ
अझै स्याउहरू आउनु बाँकी छ, स्याउहरू काट्नुपर्ने,
हजुर
कोलाहरू बाँकी छ, अङ्गुरहरू।
भोलि चाहिँ हाम्रो बाजेको लास्ट दिन हुनेछ है हामीहरूले
भोलि लास्ट 11 दिन साउन 23 गते शुक्रबार बाजेको
11औँ दिन। हजुर हजुर हजुर
अन्तिम बिदाई प्रोग्राम हुँदैछ।
हुँदैछ है। त्यसको लागि हामीहरू सबैजना परिवार भएर हामीहरू सबैजना लागिरहेको छौँ है।
हो नि।
हुन्छ मामा। चाहिँ मम्मीले पिठो कुट्दै हुनुहुन्थ्यो अनि हाम्रो छ्यामाले चाहिँ चट्ट लाएर के पोल्नु भएको छ्यामा हजुर?
सेलरोटी।
सेलरोटी पोल्दै हुनुहुन्छ। छ्यामाले सेलरोटी हल्लाउनु भएको गाइस, तपाईँहरूले फर्स्ट टाइम देख्नुहुन्छ होला यति साह्रो हल्लाएको चाहिँ। मैले अब जिन्दगीमा देखेको छुइनँ यस्तो यति विधि चाहिँ हल्लाएको।
अहिले सबै चढाउनु पर्छ तिमीले।
मम्मीले पिठो कुटिदिनु भएको अनि यता छ्यामाले चाहिँ बनाउँदै हुनुहुन्छ।
दिदी डोलो हुँदैन, झुमुक्क झुम्किन्छ।
त्यस्तै हो, के गर्छौ त, कुर्नु चाहिँ भयो नि त।
होइन
दियो पोल्यौ दियो।
हेलो मम्मी, हजुर पोलिरहेको छु।
हेलो, दियो यहाँ पूजा दियो बाल्नु पर्ने, त्यही भएर सफा गर्ने, बिचमा लाउने।
होइन हौ, यहाँ लाउने चाहिँ बिचमा भयो हुन्थ्यो क्या, बिचमा लाउने।
के गर्छौ त?
बिचमा लाउने नभएर चाहिँ यस्तो भएको हो क्या खासमा।
84 व्यञ्जन।
लु त्यसले दिइहाल्नुहोस् त।
कान्छी छोरी तपाईँ हतार भयो नि त, म बाहिर निस्केँ ल।
दाजुको बेला मेरो मोबाइलमा।
हजुर
हुँदैन हुँदैन, बाजेले आशा।
बाजेलाई आज बाजेको लागि हामीहरूले हो नि।
आज उहाँको कोही छैन संसारमा, उहाँ एक्लो हुनुहुन्छ, जीवित पनि हुनुहुन्न। त्यो भएकोले आज उहाँहरूको न इष्ट मित्र, न उसको चेली बेटी, न उहाँहरूको आफन्तजन हुनुहुन्छ, उहाँहरू एक्लो हुनुहुन्छ आजदेखि। त्यही भएर उहाँलाई एक्लो लिङ्गो, एउटा लिङ्गो दिएको,
त्यो भएर एकचोटि दिइन्छ।
एकचोटि दिइन्छ त्यो चाहिँ। त्यसले गर्दा उल्टै दिने, उल्टै हातले।
ए
अनि त्यसले गर्दा उहाँहरूको जम्मै एक्लो। अब हामीले यी चाहिँ नि गाजा बाजा सबै चाहिँ नि एकहोरो बजायौँ, उल्टो गऱ्यौँ, बत्ती सबै हामीले।
नातिनी आयो अब, जेठी नातिनी, राम्रो आशिष दिनु नातिनीलाई।
राम्रो सुख शान्ति होस् भनेर राम्रो बनाउँदै भन्दैछु।
बाबुको छोरी, बाबुको जेठी छोरी।
बाबुलाई खाना दिन्छु अब जेठी छोरीबाट।
उल्टो।
ए यस्तो।
भर्खर पढाउनु हो।
यस्तो गर्ने, त्यो चाहिँ हामीले बुझिराख्ने, अन्त जाँदा पनि हामीले त्यसरी नै गर्ने।
धेरै आशिष दिनु।
धेरै आशिष दिनु बाबुको जेठी छोरी।
खाना दिनु, राम्ररी खानु, नातिनीहरूलाई राम्रो आशीर्वाद दिनु, माथि फक्कालुङमा गएर राम्ररी बस्नु, त्यहाँनिर नातिनीहरूलाई आशिष राम्रो दिनु, सुख शान्ति होस्, दीर्घायुको होस् भनेर।
निवासी दोकान दोषको तीर्थपछि हामी यहाँ संवेदना दिन हामी यहाँ भेला भएको छौँ। किराँत भान्सामाको तर्फबाट यहाँ संवेदना लिनु अगावै हामी एकपल्ट माङ सेवा गरेर हामी सुरु गर्छौँ।
के गर्नुपर्ने हो? बोजू छोड्नुहोस् न थोरै। सुरुमा के गर्नुपर्ने मम्मी?
सुरुमा यहाँनिर अब दियो बत्ती फुलमाला बाजेलाई लगाइदिनुपर्छ, खानेकुराहरू दिनुपर्छ। खानेकुरा कसले बोक्नु भएको छ?
हामीहरू चाहिँ यता आएको छौँ है। यो चाहिँ कपुरथानमा, बाजेको कपुरथानमा आज चाहिँ लास्ट दिन हो बाजेको, त्यसैले गर्दा सबैजना आउनुभएको छ कपुरथानमा। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो बाजेको कपुरथान बन्दैछ। हिजो पानीले गर्दा अलिकति कस्तो कस्तो भएछ, तर ठिकै छ। हाम्रो चाहिँ मम्मी उहाँ हुनुहुन्छ, मामा यहाँ हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
फोन त मैले फोन उठाउँदैन त्यसले।
खाना पकाउँदै हुनुहुन्छ?
लाइन छैन, त्यसको त्यो चल्दैन नि त।
2082 साल कति गते?
आज
22-23 गते गयो। 23 गतेमा यो
क्यामेरा छेलिरहेछ। क्यामेरा छेली औँलाले त्यो चोर औँला र अर्को औँला चाहिँ तल राख्नु।
ल, अब चाहिँ ठिक भयो। मा आज दोकानधोज चेम्जोङको यहाँ कपुरथान बनाउँदै गरेको छ। उहाँ 74 वर्षमा जानुभएको हो। राजरानीदेखि गुवाबारी झरेको, अब गुवाबारीबाट माथि नै जानुभयो। माथि फक्ताङलुङ गयो, जानुभएको छ उहाँ। अब नआउने गरी र उहाँ माथि नै बसुन्, मातापिता माथि नै हुनुहुन्छ र उहाँ जानुभएको छ। र आज यहाँ स्थापना यहाँ कपुरथानको गर्दैछ। ल त, मेरो दाजु हो, म मङ्गलसिंह चेम्जोङ हो, ऊ दोकानधोज चेम्जोङ हो। हामी पुरानो बसोबास गुवाबारीको स्थानीय हौँ र आज यस्तो यो कपुरथानको काम गरिँदैछ, गर्दैछन् र यस्तै छ अदाङबाहरू। अब के गरौँ त? हो। त्यो तङ्बे त मलाई मेरो भाषाबाट अलिक। आखे, तङ्बे आखेन्नबे कुङबा? त्यो तङ्बे चाहिँ हाम्रो भाषाबाट अलिकति
होइन, त्यो आएन।
आएन।
तङ्बे नेपालीबाट।
अनि 82 सालको यो हुँदैछ र आल्ल आखेजुङबे आदाङबासे लो कन दोकानधोज मैलारे लो कनिन। राजरानी वया वया गुवाबारी वया गुवाबारी लाम्फे आल्ल फक्ताङलुङ पेयाङ याक्लो आदाङबासे आखेजुङमग यासाङ कन उन्छे माङल चोक युरुबा इप युरुबा याम्बक्सिरो कन हेन इसिक आल्ल ani दोकानधोजेन नङथो फक्ताङलुङ थो पेयाङवा आदाङबासे कन गुवाबारी लाम्लो आदाङबा। ल, गुवाबारी आइन कुकु कपुरथान आइन अन्त्येष्टि आइन 23 गते हने आइन कोबाजे आइन सुरुमबार पछि गएर यो सुरुपुङ लवारो ल आइन चुपा आदाङबसे मधेस पहाड गियुङबसे कन दोकानधोज रेल्लो क याम्बकिनिन दोकानधोज चेम्जोङ लेल्लो। हेक्याङ अखेरक्लो आदाङबसे ल आदाङबा ठाकुर आल्ल युक्सुङलो। लु कै। अंगा को यो, अंगा कुन्सा मङ्गलसिंह चेम्जोङ। आल्ल थो पाखुम्बा देसुम्बा र दोकानधोजेन थो मा फक्ताङलुङ, पा फक्ताङलुङ।
बडेआमासँग पनि गफ गर्नु, उता बडेआमालाई पनि सोध्नु।
के
देखाउनु न भिडियो।
भाउजू।
बडेआमालाई पनि।
यहाँ केही महिलालाई भन्ने हो कि?
अब के जानेर भन्नु हो मैले? म के पनि जान्दिनँ नि भगवान्, अब जाने।
अनि पालाम बातना?
पालाम बात पर्ने नि, पालाम बात बेसी बात।
पालाम मे अनि पाँच वा।
अनि थिए अब।
आइन दकान दोजेन थो फक्ताङलुङ पेमे, अब खुम्मेन पेमेन बि।
पेरु वाला थियो, अनि आफै।
अनि आङ दान्दी पेङ पर्ने त्यस्तै हो। अघि पछि त्यस्तै।
आखिर त मबी आला। आन्छु हो मरि मरि त पहाड लाम याङलु।
पहाड लाम
बाकेर पोक्स्यारो आला। अगाडि पछाडि रोक्नु अनि
आइन तुम्बा युबी?
है।
आज दाजु आउनुहुन्छ?
आउँछ, आउँछ।
ए।
दाजु आउँछ। आउँछ, आइपुग्छ।
त्यस्तै हो।
अनि के गर्नु, यस्तै हुँदो रहेछ जीवनमा। अब ल, आला ल पालारो, अगाडि पछाडि रोक्नु माइला आलो। पुख्रु, आन्छु याङलु नानी, होपर माङ्गाङ। हेर्ने भन्दा तुम्मा, आना आना आन्छु बङ बङ याङबा, आखे चुङबे, म त यसो अब भन्नै पारे पर्दैन भयो।
थो राजरानी लाम याबा उहाँ भाउजू। र आज यो कपुरथानमा यसरी गर्दैछौँ। ल। कुङबा, त्यो चाहियो? तिलपानी, नामियोबा पनि पाउँदैन नि।
नेम्बरी माइला बिदा बिना हो।
ल, आइन दकान दोज माइला। आइन बिदा भने। माथि फक्ताङलुङ गएको बारेमा बिदा। बिदा है दकान दोजलाई यहाँ गुवाबारीबाट बिदा गरेको।
भाउजूले पनि बिदा दियो भन्नु। भाउजूले पनि बिदा दियो भन्नु।
अहिले नै भाउजूले बेला भएको छैन।
बेला।
भाउजूलाई पनि बिदा दियो भन्नु। ए, दिनुभयो। भाउजूले पनि बिदा दिनुभयो। लु, यहाँ अर्को भाउजू, यहाँ अनि नातिनीहरू, ज्वाइँहरू सबै यहाँ छन्। र उहाँहरू सबै भएर आज बिदा हुँदैछ दकान दोजलाई फक्ताङलुङको बारेमा यहाँ कपुरथानहरू बन्दैछ। अदाङबा ठाकुर यस्तै छ है, ल, रीतिरिवाजहरू। के ए, छ। ल, अब।
अब यो उडेर गइहाल्छ, भयो, यहाँ विधि पुरा गरेर भइगयो।
ओ।
लु, नानी हो, अफ गर्नु अब।
पानी थाप्नु अब के हो?
काका पनि आउनु।
ओमकार लाउनु यता है कुङबा, त्यहाँ सकेर। आलो, आलो त। भइसक्यो।
ल, सेवा गर्नु ल।
ल, हुक्फाकमा। हुक्फाक सेवा।
केसा याम्बिसा, केसा मेन्समा, केम्बाङमी, केमेन्सा, बाङलिसाहा, कयो केओङेपा,
केन्सासी।
केन्सा, केनेसी, भाना भान्दा,
केन्द्रेसी।
मित्र, पाङ्बे थाङ्बेबा, गान्ने मान्ने जम्मै किरले, इष्टमित्र किरले सुम्बु हुवा किरले सुवादा केङले गठो, पा फक्तुङ मा फक्तुङ खुरु, खुरा फक्तुङ खुरु, च्याङ्ग, सेता, आरा, इगो, आसेनवारु, सेवारु।
केलाम नात्याङ बेगो।
लास्ट 3 बाजेलाई सबैजना बिदाई गरेर सबैजना फर्किँदै हुनुहुन्छ यसरी। अब बाजेलाई यता त्यता गऱ्यौँ हामीहरूले होइन, सबैजना परिवारहरूले उहाँहरूलाई सामान स्वरूप बिदाई गऱ्यौँ। आज सबैजना भेला भएर सबै यहाँ सनक सिनुक पनि गर्दैछौँ। बाजे बस्ने ठाउँमा हामीहरूले फोहोर पनि गर्नु हुँदैन नि त, त्यसैले गर्दा सबै सानक सिनुक गरेर हामीहरू हिँड्दैछौँ है। बोजू, बोजू
हिँड्यौँ है, अब बिदा दियौँ अब।
आजदेखि त बाजेलाई बिदा गरेको हामीले यहाँ त कपुरथानमा है। ल ल चिन्ता नगर्नु बोजू, सबै कुरा बिस्तारै राम्रो हुन्छ। यहाँदेखि यसरी लाग्दैछ।
ल ल ल जाउँ। जानु जानु, म यसरी
त्यहाँ बाजा बजाउनु त्यो सेवा सावा पठाउनु पर्ने होइन, उता के के बजाउनु जानु न।
तल लगेर त्यहाँ घुमाउनुहोस्, अगाडि हिँड्नुहोस् न, किन अड्किनु भयो त बाटो चाहिँ? बाटो छेकेपछि अड्किनु भयो त।
खुट्टाले पो छोयो।
अनि खोइ यो कोक दिने गिलासमा ल्याउनुहोस्। अरू के के छ?
अघि मैले अघि कोक र गिलास उता
यही होला। यहाँ खनाउनु के के बाँकी छ यहाँ खनाउनुहोस् त।
चोखिएर सबै
चरा त होइन, एकछिनमा अहिले आउँछ बेला। अर्को पनि दिनु त पात।
भित्र।
होइन, बाजे हो, बाजे।
शोक सन्तप्त परिजनप्रति हेरचाह गर्ने शक्ति मिलोस् भन्ने।
यो के क्यामेरा छैन, खिच्देऊ न यता। खोइ ए खिच है, मेरो त छैन।
नम्बर 6 नेपाली काङ्ग्रेस। हाम्रो नेपाली काङ्ग्रेसले एउटा संविधान लिएर आएको हाम्रो अग्रज बुवा टोकेन्द्र चेम्जोङ। यो पढेर सुनाइदिउँ ल, यो म पढेर सुनाइदिउँ।
कसले फोटो खिच्यो? तपाईँ फोटो खिच्यो?
घुम्नु यताबाट, यताबाट घुम्नुहोस्।
म त घुम्दै यहाँ आइपुगिसकेँ।
त्यो कला पछिल्लो घुम्नुहोस्।
यी लाउनु त।
खोइ हाम्रो गुरु कहाँ छ?
भिडियो भइरहेछ, रेकर्डै भइरहेछ।
छ्यामाको नाम त के पो भन्नुभएको त, बाटुली हो कि के पो?
कतिवटा छ?
हजुर, कुखुरी। हाम्रो बाजे।
बाटुली, बाटोमा जन्मेको बाटुली, कुखुरी पनि।
कति बुवा, विशेष गरी हाम्रो चाहिँ दोकानदोर चेम्जोङ हामी माझ हुनुहुन्न। आज हामी उहाँलाई सम्झिराखेका छौँ, उहाँलाई हामी सम्मान गरिराखेका छौँ। विशेष गरी गाउँठाउँ समाज एउटा सामाजिक हिसाबले, जातीय हिसाबले, धार्मिक हिसाबले छँदैछ। त्यसमध्ये पनि उहाँले एउटा इतिहासमा एउटा अमर रहने काम पनि गरेर जानुभएको छ, जो यहाँ नजिकै रहेको महाभारत माध्यमिक विद्यालयलाई जग्गा प्रदान गर्नुभएछ र जग्गादाता पर्नुहुन्छ, परिवारमा जग्गा प्रदान गरिएको छ र उहाँलाई आज हामी सम्झिँदैछौँ, उहाँलाई सम्मान गर्दैछौँ। र म यो छोटो मिठो समयलाई पढेर सुनाउन चाहन्छु। श्री महाभारत माध्यमिक विद्यालय, लेटाङ 6, गुवाबारी, मरौँ, स्थापना 2040, भावपूर्ण श्रद्धाञ्जली। जन्म 2008 12 महिना 8 गते, स्वर्गारोहण 2082 4 महिना 13, स्वर्गीय।
दिदी तल मरौमै जान्छ, दिदी पनि हस्पिटल देखाउने भन्दैछ।
पैसा झरेछ। होइन, मैले फालेको होइन। हेलो, भिडियो गरेको क्या।
हेलो, हेलो, हेलो। प्लेटमा जान्छ है, प्लेटमा।
हजुर, ठिकै छ, यस्तै गर्नुपर्छ नि। सलिना यहीँ छ। माइजूहरू, आन्टीहरू।
चेरीहरूको के छ?
भ्याइ नभ्याइ गर्दै हुनुहुन्छ, यहाँ पोल्दै हुनुहुन्छ। यस्तै छ। कोपिला छ्यामाहरू यहाँ व्यस्त गर्दै हुनुहुन्छ। छ्यामाहरू यता त्यता गेस्टहरूलाई हेर्दै हुनुहुन्छ। बोजूहरू यता हुनुहुन्छ, यता यस्तै छ हाम्रो सबै छ्यामाहरू, अङ्कलहरू आउनुभयो, सबै आउनुभयो। ए, ठिकै छ।
मेरो भाइ हो नि त।
ए, हजुरको भाइ?
दुई भाइ मेरो भाइ हो, माइला र कान्छा होइन।
हजुर, हजुर।
अनि उहाँ चाहिँ ज्वाइँको हो।
हजुर।
तिम्रो त बाजे हो।
मेरो अघि मम्मीले बुझाइसक्नु भएको छ।
ठुली छोरीको।
कि चिने। बाजेको घर त देख्छु, आमाले उत्रिनै दिँदैन भन्छ।
कविता भन्ने सुन्नु।
मम्मी इष्टमित्र यता त्यता ह्यान्डल गर्दै हुनुहुन्छ, बिजी हुनुहुन्छ अङ्कल त्यत्तिकै, हाम्रो छ्यामाहरू त्यत्तिकै, यता हाम्रो कुङ्बाहरू हुनुहुन्छ, सबैजना साइली छ्यामाहरू हुनुहुन्छ यता यता सबैजना यहाँ हुनुहुन्छ।
बडामाको बाजे हुनुहुन्छ, देख्नुभयो?
को को हुनुहुन्छ? बाजे हुनुहुन्छ।
कान्छीभन्दा माथि।
बस्नु न।
के भन्ने
बोजूको माइती।
बोजूको माइती हो। ए।
यहाँ चाहिँ हाम्रो असल मन बढाएको बुहारी कान्छी, आक्रमको श्रीमती।
हुन्छ, अच्छा, ठिकै छ। होइन होइन, ठिकै छ, म मम्मी खोज्दै आएको। हुन्छ।
जे भए पनि दुःख सुख बसिदिनुहुन्छ भनेको भाइहरू बल्ल बल्ल माइतीहरू आएको है।
हजुर, भिडियो।
डर हुँदैन।
केदुङ भनेको यता अलगढाको माथि लामा।
त्यो मामाले झर्को लगाएको देखेर होला कि तपाईँ आराम गर्नु छोडिदिनु बाजे, यस्तै हो।
मेरो आदरणीय बाजे, हजुरको परिवारमा पहिलो नातिनी भएर जन्मिनु मेरो लागि ठुलो सौभाग्य हो। जीवनभरि मलाई सही बाटो देखाउनुभयो, अपार माया र सम्मान दिनुभयो, त्यसका लागि म तपाईँप्रति अत्यन्तै आभारी छु। आज तपाईँले हामीलाई छोडेर जानुभयो, तर तपाईँ सधैँ हाम्रो मन र सम्झनामा रहनुहुनेछ। तपाईँले देखाउनु भएको बाटोमा हामी सधैँ हिँड्नेछौँ। कृपया जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला। हजुर सधैँ हाम्रो मनमुटुमा रहनुहुनेछ बाजे।